नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। एमसीसी कम्प्याक्ट अर्थात मिलेनियम च्यालेन्ज सम्झौता कार्यान्वयनका लागि अमेरिकी दबाव बढेको छ। बितेको एक महिनामा अमेरिकी उच्च अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। हालै मात्र अमेरिकी संसदको विदेश मामिला समिति अन्तर्गत एसिया र एसिया प्रशान्त क्षेत्र हेर्ने उपसमितिका संयोजक सहित 4 सदस्य टोली काठमाडौंमा छ। शुक्रबार उनीहरूले प्रधानमन्त्री, परराष्ट्र र अर्थमन्त्रीलाई छुट्टा छुट्टै भेट गरेका छन्। शुक्रबार नै सत्तारूढ दल नेकपाले गठन गरेको अध्ययन कार्यदलले पनि प्रतिवेदन पार्टी अध्यक्षद्वयलाई बुझाएको छ। विवाद समाधान गर्न नेकपा केन्द्रीय कमिटिले 3 सदस्यीय कार्यदल गठन गरेको थियो। यो कार्यदलको प्रतिवेदनमा सम्झौता अहिलेकै अवस्थामा पारित गर्न नहुने सुझाव दिइएको छ। सरकार र एमसीसी बीच भएको सम्झौता र अमेरिकी राजनीति इन्डो पेसिफिकका सम्बन्धमा आवश्यक तथ्यहरूको विस्तृत अध्ययन गरेर प्रतिवेदन बुझाइएको भनिएको छ। अहिलेकै अवस्थामा सम्झौता संशोधनको सम्भावना छैन। नेपाल र अमेरिकाबीच हस्ताक्षर भइसकेको सम्झौताको संशोधन जटिल हुने जानकारहरूले बताउँदै आएका छन्। हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। नेकपाको एमसीसी अध्ययन कार्यदलले बुझायो पार्टी अध्यक्षद्वयलाई प्रतिवेदन। यथास्थितिमा एमसीसी सदनबाट पास गर्न नहुने सुझाव। पश्चिमी न्यूनचापीय वायुको प्रभावले देशका विभिन्न स्थानमा आज पनि वर्षा हुने, उच्च पहाडी तथा हिमाली भेगमा हिमपात। कोरोना भाइरसका कारण निर्माणाधीन जलविद्युत आयोजनामा असर। उत्तरी सीमानाका बन्द हुँदा चिनिया कामदार नेपाल आउन पाएनन्। जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखको जित, पाडेरबोर्न 3-2 गोल अन्तरले पराजित। र अमेरिका र तालिबानबीच भएको हिंसा अन्त्यको सहमति कार्यान्वयन, 7 दिनसम्म कुनै पनि हिंसा घटना नगर्ने।